दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। नेपालमा चिकित्सकहरू तलब, सुविधा र सुरक्षाको अभावमा ठूलो सङ्ख्यामा विदेशतर्फ पलायन भइरहेका समाचारहरू निकै आइरहेका छन्, जसले स्वास्थ्य क्षेत्रमा निकै ठूलो चुनौती निम्तिने हो कि भन्ने आंकलन पनि गरिएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल चिकित्सा सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारी। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुरलाई धन्यवाद, नमस्कार सबैलाई।
नेपालमा चिकित्सकहरूको विदेश पलायन बढ्नुका प्रमुख कारणहरू चाहिँ तपाईँको दृष्टिकोणमा के हुन सक्छन्, प्रश्न पारिदिनुहोस्।
हेलो।
दर्शकवृन्द, चिकित्सक पलायनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
नेपालमा चिकित्सकहरूको विदेश पलायन बढ्नुका प्रमुख कारणहरू के हुन सक्छन्, तपाईँको दृष्टिकोणमा प्रश्न पारिदिनुहोस् न।
अब एउटा चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा देशको परिस्थितिले हो। अब चिकित्सकहरूको जुन महँगी अध्ययन खर्च लाग्छ र अनि त्यहाँबाट साथसाथै नेपाल सरकारले चाहिँ खर्चमा हजुरको अध्ययनको लागि चाहिँ महँगो तोकेको छ र तलब सेवा सुविधा चाहिँ एकदमै न्यूनतम छ र अनि त्यहाँबाट तपाईँको चाहिँ 48 सालबाट अहिलेसम्म दरबन्दी पनि थप भएको छैन। अनि त्यसपछि हजुरको चाहिँ क्यारियर, जस्तै म पढिसकेँ, म एमबिबिएस पढेपछि एमडी गर्न पर्ने, त्यस्ताको लागि चाहिँ अपर्च्युनिटिजहरू क्या, मैले अब कहाँ पढ्न पाउने के, त्यो लिमिटेड सिट मात्रै छ, त्यही भएर त्यो एउटा कारण भयो। अनि सुरक्षा चाहिँ एकदमै जटिल छ। जस्तै म काम गर्ला कुन बेला मलाई के हुने हो कसो हुने हो भन्ने हुन त कानुन बने तापनि त्यसको कार्यान्वयन हुन सकेका छैन। र त्यसमाथि अहिले आएको जुन तरिकाले तपाईँले दिन रात नभनी बिरामीलाई चाहिँ आफ्नो सकेसम्म सबैको 100% दिँदा दिँदै नि तलमाथि भयो भने लापरवाही भन्ने, अनि त्यहाँबाट अहिले त जनताले भनेको थिए, अब त्यो त न्यायसङ्गत गर्ने हो। त्यसमाथि अहिले क्षतिपूर्तिको, अहिले अदालतमा क्षतिपूर्तिको आउँदा नि अब गरेको बापत 1 करोड तिर्न पर्ने, त्यस्तो भएपछि मान्छेको मनोबल गिर्दै गछ, असुरक्षित महसुस भएछ। र अर्को पुल फ्याक्टर जुन यो हाम्रो देशमा कमी कमजोरी भएको चाहिँ विदेशमा गएपछि तपाईँको तलब सेवा सुविधा नि राम्रो हुने, त्यहाँ चाहिँ सेक्युरिटी सुरक्षितको पनि महसुस हुने र तपाईँलाई अरू अध्ययन गर्नको लागि चाहिँ धेरै अवसरहरू पनि मिल्ने, यी यावत चिजले गर्दाखेरि मान्छे चाहिँ देश छोड्नलाई बाध्य हुने हो। देश छोड्नलाई कुनै रहरले होइन, म यही देशमा हुर्किएँ, मेरो यही देशको माटोसँग लगान छ भन्नु तापनि मेरो परिवारहरू सबै छोडेर म मनलाई चाहिँ एकदमै मन कुटु कुटु पारेर चाहिँ मैले देश छोड्न पर्ने हुन्छ। मलाई यो रहरले होइन कि बाध्यताले छोड्न पर्ने हुन्छ। र यो यस्तो चिज चाहिँ देशले अनुभूति गर्न पर्ने, देशले यसमा पोलिसी चेन्ज गर्न पर्ने, अध्ययन गर्नलाई चाहिँ तपाईँको चाहिँ ट्युसन फी मात्रै 47 लाख राख्ने, अनि त्यहाँबाट तपाईँको वर्षमा तलब चाहिँ कति भन्दाखेरि 48,000 भनेपछि त यो त न्याय उचित पनि छैन। त्यही भएर यो बनाउँदाखेरि नि ठिक ढङ्गले यसको चाहिँ कति खर्च लाग्छ, यसलाई पढाए बापत यति लाग्छ भनेपछि यसको तलब यति हुनपर्छ भनेर यदि हामीले यसमा चाहिँ विस्तृत अध्ययन गरेन भने यसको चाहिँ यसले असर चाहिँ दूरगामी असर पार्छ। र अहिले हामीले एकदमै यो ढिलो भइसकेको छ, अहिले तुरुन्तै यसलाई चाहिँ करेक्सनको बाटोतिर लानुपर्छ।
तपाईँले अघिल्लो प्रश्नमा जोडी पनि सक्नु भएको छ, तलब, सुविधा र सुरक्षाहरूको विषयलाई जोडिराख्दाखेरि स्वास्थ्य क्षेत्रमा हुने असुरक्षित र चिकित्सकमाथि हुने आक्रमण रोक्न चाहिँ सङ्घले के कस्तो कदमहरू चालिरहेको छ त?
यो हजुरले एकदम राम्रो प्रश्न गर्नु। यो जुन स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 अन्तर्गत हामीले यो आयो, तर प्रत्येक ठाउँमा सोद्धा फेरि कसैलाई पनि थाहा छैन। हजुरको त्यहाँको न सिडिओलाई थाहा छ, न सुरक्षा बल प्रहरीलाई थाहा छ, न जिल्ला वकिललाई थाहा छ। यो थाहा नभएको कारणले नेपाल चिकित्सक सङ्घले के गर्यो भने यो सरकारलाई मात्रै ताकेर त हुँदैन, यो देशमा हामी बस्ने भएपछि हाम्रो नि जिम्मेवारी हो यसमा भनेपछि हामीले गत वर्ष र यो वर्ष पनि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 हामीले पूर्व मेचीबाट महाकालीसम्म, हजुरको झापादेखि लिएर हजुरको महेन्द्रनगरसम्म र हामीले जनकपुरदेखि लिएर हामीले चाहिँ जुम्लासम्म प्रचार प्रसार गरेर त्यहाँको हजुरको स्वास्थ्यकर्मी, त्यहाँको सिडिओ साहब, त्यहाँको जिल्ला सरकारी वकिलज्यूहरू, अब अनि त्यहाँबाट वकिलज्यूहरूलाई होइन र सुरक्षाकर्मीहरूलाई सबैलाई राखेर हामीले यसको चाहिँ प्रचार प्रसार गऱ्यौँ। र यो कस्तो भने अनि हामीले पनि त्यसमा नि फिडब्याक लियौँ, अब हामीले कसरी यसलाई चाहिँ कम गर्ने त, यो प्रचार प्रसार मात्रै आफ्नो एक पक्ष मात्रै होइन, बिरामीको के छ त नि गुनासो, के हुन पर्थ्यो र यो कसरी कम हुन्छ भनेर पनि त्यसलाई हामीले चाहिँ एकदमै बुदागत हिसाबले चाहिँ टिप्पणी उठाएर हामीले सम्बन्धित नेपाल सरकारलाई नै बुझाएछौँ र यसमा चाहिँ पोलिसी पनि चेन्ज गर्नुपर्छ, किनकि हामीले हाम्रो सुरक्षा खोज्दा खोज्दै नि हामीले जनताको लागि नि के गरेका छौँ भनेर हामीले नेपाल मेडिकल एसोसिएसनले दुवै पक्षलाई चाहिँ उत्तिकै महत्त्व दिएर चाहिँ हामीले काम कारबाही अगाडि बढाएको छौँ।
र अर्को कुरा चाहिँ तलबको कुरा जोडिसक्नु भएको छ यहाँले, र खर्च निकै गरेर पढिसक्दाखेरि पनि त्यसको तलबको विषयले पनि चाहिँ विदेश पलायन हुनेहरूको चाहिँ झन् भिड लागेको छ भनिराख्दाखेरि सरकारले तोकेको तलब र सुविधामा चिकित्सकहरूलाई पर्याप्त छैन भनिराख्दाखेरि नपुग्ने भए कुन कुन ठाउँहरूमा चाहिँ सुधार गर्नुपर्ने जस्तो लाग्छ त?
अब हजुरको भन्नुहोस्, 5 वर्ष पढ्नको लागि नेपाल सरकारले नै ट्युसन फी मात्रै होइन, भ्याली बाहिर 47 लाख, भ्यालीभित्र 43 लाख तोकेको छ। त्यो भने ट्युसन फी तपाईँको, अनि त्यहाँबाट बस्न पर्यो, खान पर्यो, किताब कपी किन्न पर्यो र अलिअलि सानोतिनो खर्च हुन्छ। त्यो जोड्नु भने लगभग 75 लाखबाट 85 लाखको हाराहारीमा एमबिबिएस मात्रै लाग्छ। त्यसपछि हाम्रो एमडिएमएस एमडिएसको लागि चाहिँ हजुरको नेपाल सरकारले 24 लाख तोकेको छ 3 वर्षको लागि, र तपाईँको त्यो सिद्धाउँदा फेरि हामीलाई लगभग 45 लाख जति खर्च लाग्छ त्यो मात्रै। अनि भनेपछि तपाईँले त्यही जोड्नुहोस्, लगभग 1 करोड 50 लाख जति एमडी एमएस एमडिएस गर्दा खर्च लाग्छ। त्यो डिएम एमसिएचको त कुरै नछोड्नुहोस्। त्यो गर्दाखेरि नेपाल सरकारले त त्यो रकम चाहिँ 3 वर्षमा चाहिँ ब्यालेन्स हुनु पर्यो, 5 वर्षमा प्लस आउनु पर्यो। यो चाहिँ सिम्पल हिसाब किताबको नर्म्सलाई पालना गर्यो भने नि तपाईँले मानौँ 100 रुपियाँ खर्च गर्नु भने तपाईँलाई कति आउन पर्छ, 100 रुपियाँ त आउनु पर्यो नि त भन्ने हिसाबले गर्दाखेरि नि तपाईँको चाहिँ यदि एमबिबिएस मात्रै पढेकोलाई चाहिँ 1.5 लाखभन्दा माथि हुनुपर्छ, एमडिएमएस गरेकोलाई चाहिँ 2,75,000 भन्दा माथि हुनुपर्छ। अब तपाईँले कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि त तपाईँले हामीले नेपाल सरकारलाई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नि हामीले चाहिँ यो यसरी गर्न मिल्छ, यसरी भनौँ न, हामीले बुदागत हिसाबले तपाईँको जस्तै तपाईँ फेरि अदालतमै गएर कुरा गऱ्यो भने यदि अदालतमा नि पोसाकको पाउने, तपाईँको चाहिँ काम गरेको यसरी पाउने भने कुनै अफिसमा चाहिँ तपाईँले एक कारणले पोसाक लगाएकोलाई भत्ता दिने, तपाईँले यो काम गरे यति काम गरे पैसा दिने भन्ने एउटा छुट्टै तपाईँले कार्यविधि बनाएर त्यो अन्तर्गत दिँदा फेरि चाहिँ सबैलाई न्याय उचित हुन्छ भन्ने हामीलाई लाग्छ।
र हामी चाहिँ कस्तो छौँ भने समस्याहरू मात्रै देख्ने, समाधानको विषयहरूमा चाहिँ छलफल चाहिँ कम हुने पनि देखिन्छ। र नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार चाहिँ प्रत्येक वर्ष हजारौँ चिकित्सकहरू विदेश जान्छन् र यसलाई रोक्न चाहिँ सङ्घले के कस्तो योजना बनाएको छ त?
यता सुन्नुहोस्, यो कस्तो भने सङ्घ चाहिँ यस्तो कुराहरूमा एकदमै संवेदनशील छ।
तर कस्तो भने आफ्नो मौलिक हकको कुरा पनि हो, किनकि हामीले चिकित्सकलाई चाहिँ हामीले बियोन्ड इन्टर्नसिप भनेर तपाईँले इन्टर्नसिप सिद्धायो, एमबिबिएस सिद्धाउने बित्तिकै तपाईँ के अप्सन छ त नेपालमा नि भनेर हामीले चाहिँ उहाँहरूलाई त्यस विषय वस्तुको नि सबैलाई बोलाएर त्यसको चाहिँ एउटा चाहिँ हामीले चाहिँ क्लास पनि लिन्छौँ। र जस्तै भनौँ न नेपाल सरकारमा काम गरेको चिकित्सकले भयो, कोही टिचिङ एउटा युनिभर्सिटीमा काम गरे अथवा चाहिँ तपाईँले विदेशमा हुनेले, अनि तपाईँले एनजिओ आइएनजिओमा काम गरे, सबै सेक्टरको हामीले चिकित्सकहरूलाई, अनुभवी चिकित्सकहरूलाई ल्याएर हामीले चाहिँ हाम्रो नयाँ आउने भाइ बहिनीहरूलाई त्यसको बारे चाहिँ विस्तृत जानकारी गराउँछौँ। तर त्यो नितान्त उहाँहरूको भरमा पर्ने कुरा हो। तैपनि हामीले हाम्रो देशमा धेरै अपर्च्युनिटिज पनि, धेरै अवसरहरू पनि छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अवसरको बाटोहरू पनि देखाउँछौँ। तर सिम्पल रोज्ने त उहाँहरूले हो। एउटा पढिसकेको, एउटा बुझेको मान्छेले त यदि देशमा अवसर छ कि छैन भन्ने त उहाँहरू यही देशमा बसेर लगभग 25 वर्षबाट 27 वर्ष यही देशमा बसे त उहाँहरूलाई त्यसको चाहिँ हेक्का भइहाल्छ। तैपनि हामीले चाहिँ यसो नि छ है, बाटो नि छ है भनेर हामीले चाहिँ देखाउँछौँ। तर अब त्यो भन्दा भन्दा नि नेपाल सरकारले 2048 सालबाट स्वास्थ्य क्षेत्रमा चिकित्सकको दरबन्दी नै थपेको छैन। लाजमर्दो कुरा, जनसङ्ख्या 3 गुणा बढिसक्यो, दरबन्दी चाहिँ तपाईँको 48 सालबाट अहिलेसम्म थपेको छैन, त्यसमा दरबन्दी घट्दो क्रममा छ भनेपछि त तपाईँले हामीले चिकित्सकले स्वास्थ्यकर्मीले के सोचेको छ भने देशमा संविधानमा जेसुकै लेखिए तापनि धारा 35 मा त्यसको कार्यान्वयन फितलो भयो। जसले लेखेको हो त्यसले चाहिँ मसी त्यो ब्ल्याक एन्ड व्हाइटमा मात्रै लेख्यो र त्यसमा हामीले लेखेका छौँ है तपाईँको स्वास्थ्य चाहिँ तपाईँको चाहिँ आधारभूत स्वास्थ्य चाहिँ सबैको पहुँचमा हुनेछ अथवा निःशुल्क हुनेछ भनेको छ, आकस्मिक सेवा चाहिँ बाट कोही पनि वञ्चित हुने छैन भनेको छ। तर तपाईँको चाहिँ यथार्थमा चाहिँ त त्यो त कार्यान्वयन त भएको छैन। त्यही भएर नेपाल सरकारले नै आफूले मनन गर्न पर्ने हो। जनतालाई त्यत्रो संविधानमै मौलिक हकमा लेखेको चिज चाहिँ उहाँहरूलाई नै नदिनु भने चाहिँ कतिसम्म न्याय उचित र हामीले हाम्रो जनताहरूलाई कति अन्याय गरेका छौँ भने त सबैलाई दिन जस्तो छर्लङ्ग छ। तैपनि कोही नबोलेको भएर हामीले मात्रै बोलेको देखिन्छ सबैले। तर यो चाहिँ हामीले जनताको लागि बोले हो। उहाँहरूले आधारभूत स्वास्थ्य चाहिँ त निःशुल्क पाउने भनेर लेखेको चाहिँ त कहाँ पाइया छ? चिकित्सकलाई चाहिँ तपाईँको अहिले नेपाल सरकारले त अझै के गरेको छ भने, दुर्भाग्य के गरेको छ भने तपाईँले एमबिबिएस पढेपछि तपाईँले एउटा ठाउँमा पठाइदिनुहुन्छ 2 वर्षको लागि बन्ड भनेर। तपाईँले दुःख गरेर रात दिन नभएर कक्षामा 1 नम्बरमा नाम निकालेको छ, अरूभन्दा अरू खेल्न गयो नि आफू पढाएको छ, त्यसरी मिहिनेत गरेर पढेको चाहिँ तपाईँले नेपाल सरकार के भन्छ भने तपाईँले त मलाई त तपाईँ राम्रो भए बापत नेपाल सरकारलाई क्षतिपूर्ति बुझाउन पर्यो। त्यो कसरी भने बन्ड गरेर त्यो जनताको आँखामा छारो हाल्यो। बन्ड गर्दा के हुन्छ भने तपाईँ त्यो ठाउँमा जाँदै 6 महिना त्यो ठाउँको बारे जान्न टाइम लाग्छ, 6 महिना बल्ल त काम गर्न हुन्छ, अनि त्यहाँबाट तपाईँले चाहिँ 6 महिनापछि सरुवा माग्नुहुन्छ।
अर्को कुरा मैले ठ्याक्कै जोडिहालेँ, यो विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रमा चिकित्सक बस्न नचाहने चाहिँ मुख्य चुनौतीहरू चाहिँ के रहेछन् त?
भनेपछि त अब मैले भर्खरै म कन्टिन्यू गर्छु त्यसलाई।
हजुर।
तपाईँले नेपाल सरकारले नै चोर बाटो अप्नायो के, आँखामा छारो हाल्ने काम गर्यो। कसरी गर्यो भने तपाईँको बन्डको जुन विद्यार्थीहरू पढेका हुन्छन्, जुन फ्रेस आउट निक्लेका हुन्छन्, उनीहरूलाई 2 वर्ष लगेर त्यहाँ लगेर राखिदिने। त्यो राख्दै उनीहरू त त्यो पहिला भर्खरै पास आउट भएको त तपाईँले धेरै उहाँहरूमा त्यति ऊ पनि हुँदैन होइन, स्किल पनि हुँदैन। 6 महिना त त्यो ठाउँको बुझ्नै लाग्यो, 6 महिना बल्ल त काम गरे हुन्छ अनि सरुवा हुन्छ। भनेपछि त त्यहाँको जनता त उनीहरू त त्यो स्वास्थ्य सेवाबाट त वञ्चित भयो। र अनि त्यहाँबाट नेपाल सरकारलाई हामीले भनेको तपाईँले त्यसरी बन्डको सट्टामा थाई नै माग्नुहोस्, लोकसेवाबाट माग्नुहोस् र त्यो ठाउँमा बन्डको सट्टामा दरबन्दी, थाई दरबन्दी नै पठाउनु भने त त्यो त स्थायित्व हुन्छ नि, त्यहाँको जनताले नि सेवा पाउँछन् नि। र डक्टरलाई, चिकित्सकलाई मात्रै पठाएर भन, औजार उपकरण पनि पठाउन पर्यो, त्यही अनुसार सेवा सुविधा पनि दिन पर्यो, अनि बल्ल त्यहाँ जान्छन् र बस्छन् पनि। र हामीलाई चिकित्सकलाई, स्वास्थ्यकर्मीलाई आफ्नो देशमा सेवा गर्न पाउनु चाहिँ हाम्रो पनि, हामी पनि त्यो चाहन्छौँ। तर नेपाल सरकारले त्यो चाहिँ तपाईँले चाहिँ त्यस्तो चाहिँ बाटो, त्यस्तो माहौल सिर्जना गरिदिन पर्यो।
र अर्को कुरा चाहिँ चिकित्सक विदेश पलायन रोक्न चाहिँ सङ्घको तर्फबाट र सरकार र सम्बन्धित निकायहरूलाई तपाईँहरूको ठोस सन्देश के हुन सक्छ त अन्तमा?
अब सबभन्दा पहिला चाहिँ यो पुलिङ कसरी भएछ भने, पहिला पुलिङ भन्नाले बाहिर किन जान्छन्, बाहिर देशमा किन आकर्षण छन् चिकित्सकहरू भने होइन, त्यसमा चाहिँ तपाईँको स्यालेरी राम्रो छ, पोस्ट ग्रेजुएट होइन, अझै अध्ययन गर्ने ठाउँ प्रशस्त छ, सेक्युरिटी छ, तपाईँको चाहिँ यदि तपाईँको प्रोफेसनल लायबिलिटी इन्सुरेन्स छ, सपोज मैले चाहिँ केही गरेँ तलमाथि भयो भने त्यो इन्सुरेन्सले कभर गरिदिन्छ, त्यो हाम्रो देशमा छैन। त्यही भएर हाम्रो देशले अविलम्ब गर्नुपर्ने चाहिँ हाम्रो सेवा सुविधा चाहिँ बढाउनुपर्छ, तलब नि बढाउन पर्यो, सेवा सुविधा बढाउन पर्यो। जस्तै हाउस लोन लिए अरे, मैले हाउस लोन नै तपाईँको चाहिँ 1% 2%मा दियो भने भयो, भेहिकल लोन त्यहीमा दियो भयो, हाम्रो इन्सुरेन्स गरिदिए भयो। अनि त्यहाँबाट तपाईँले हामीले कुनै तरिकाले तलब कमी कमजोरी भएर केही गर्यो भने बरु तलबमा काट्न पर्यो, तर हाम्रो चाहिँ त्यो सरकारले नै त्यसमा लडिदिने अथवा हाम्रो प्रोफेसनल लाइबिलिटी इन्सुरेन्स हुनु पर्यो। र हामी बिमारी हुन दुर्भाग्य के छ भने आफै चिकित्सक, अनि त्यहाँबाट तपाईँ बिमारी पऱ्यो भने आफूले खर्च गर्न, तपाईँको सिभिल हस्पिटल छ, प्रशासनमा काम गर्ने मान्छेहरूको निजामतीहरूको अस्पताल छ, आर्मीको अस्पताल छ, पुलिसको अस्पताल छ, खै त चिकित्सकको अस्पताल? आफूले बिमारी भयो भने त हामीले कमाएको सबै जान्छ। भनेपछि यस्तो चिजलाई सरकारले अविलम्ब एड्रेस गर्न पर्यो, त्यसलाई सम्बोधन गर्न पर्यो, अनि बल्ल चाहिँ रहन्छन्। र जो कोही पनि बाहिर जान चाहँदैन, सोखले जाने होइन क्या, बाध्यताले जाने हो। त्यो बाध्यतालाई नेपाल सरकारले बुझिदिन पर्यो र त्यसपछि कदम चाल्न पर्यो। र अब आइन्दादेखि कसरी त्यसलाई चाहिँ दुरुत्साहित गर्ने भने त नेपाल सरकारको हातमै छ। र हामी चिकित्सक, नेपाल चिकित्सक सङ्घले त दिन रात त्यसैमा लबिङ गरे गरेछ, तर सुन्नेले कानै नसुन्नेपछि के गर्ने, देख्नेले आँखै नदेखेपछि के गर्ने? त्यही भएर हामीले जनताहरूलाई, तपाईँ चौथो अङ्गहरूलाई के भन्छ भने नेपाल सरकारलाई चाहिँ सबैले अनुरोध गरिदिन पर्यो कि यो समस्या चाहिँ अहिले सानो भए तापनि यसले जटिल रूप लिँदैछ, अहिले यथाशीघ्र यसलाई सम्बोधन गर्नुपर्छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, मलाई नि केही शब्द राखिदिन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, चिकित्सकहरू यति बेला विदेश पलायन हुने निकै बढेसँगै हामीले नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
शुक्लाफाँटामा एक वडा एक उद्यम कार्यक्रम सञ्चालन गर्दै आएको छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्ला सुदूरपश्चिम प्रदेशका शुक्लाफाँटा नगरपालिकाका प्रवक्ता लालबहादुर ऐर। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र नगरपालिकाले सुरु गरेको एक वडा एक उद्यम कार्यक्रमको मुख्य उद्देश्यलाई तपाईँले कसरी परिभाषित गर्न चाहनुहुन्छ? परिभाषित गरिदिनुहोस् न।
हुन्छ, विशेष गरी देशैभरि व्याप्त बेरोजगारी र रोजगारीको सिलसिलामा विदेश पलायनको समस्यालाई सम्बोधन गर्न र स्थानीय स्रोतको उपयोगबाट दिगो आर्थिक विकास गर्न नगरपालिकाको टिम विगतदेखि नै प्रयासरत थियो। सोही क्रममा चालु आबमा उद्यम विकासका माध्यमबाट रोजगारी सृजना गर्ने र आर्थिक विकासका लागि शुक्लाफाटा नगरपालिकाको उद्यम विकास शाखामा प्रतिवटा 5 लाखका दरले रु 60 लाख छुट्याइएको छ।
हजुर, र यो चालु आर्थिक वर्षमा विनियोजित भएको 60 लाख बजेटलाई कसरी उपयोग गर्ने योजना छ र अर्को कुरा सहभागी युवकहरूको चाहिँ छनौट प्रक्रिया कस्तो रहन्छ, यसलाई पनि जानकारी गराइदिनुहोस् न।
यसको लागि सुदूरपश्चिम प्रदेश सामान्यीकरण अनुदान र राजस्व बाँडफाँड र स्थानीय राजस्व बाँडफाँड नगद स्रोतबाट रकम विनियोजन गरिएको हो। यसमा हरेक वडामा उपलब्ध प्राकृतिक स्रोत, मानव स्रोतको तथा परम्परागत स्रोतको आधारमा विभिन्न उद्यमहरू छनौट गरिएका छन्।
यो हजुर,
र हजुर हजुर
यो तालिम कसरी सञ्चालन गरिनेछ? स्थानीय स्तरबाटै हुन्छ कि बाह्य विशेषज्ञहरूबाट पनि तालिम सुरु गरिन्छ कि, यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
यसमा हाम्रो उपलब्ध भएसम्म स्थानीय तहबाट नै हामी के अरे दक्ष प्रशिक्षकलाई खबर गर्छौँ र नभएमा बाहिरबाट भए पनि ल्याउँछौँ।
र अर्को कुरा चाहिँ पुँजी अभाव हुने युवाका लागि बैङ्क तथा वित्तीय संस्थाहरूसँगको सहकार्य चाहिँ सुनिश्चित गरिएको छ कि छैन? यदि गरिएको छ भने कसरी गरिएको छ, यसलाई पनि जानकारी गराइदिनुहोस् न।
हुन्छ, यसमा हामीले सबै क्षेत्रलाई ओगटेका छौँ, स्थानीय सङ्घ संस्था सहकारी सबैलाई ओगटेका छौँ र यसमा खास गरी काष्ठ फर्निचर तथा यो काष्ठकला अनि जुत्ता चप्पल बनाउने, गार्मेन्ट उद्योग, सिलाइ कटाई, कपडा चटाई गुन्द्री उद्योग, दुना टपरी उद्योग, फर्श ब्लक जस्तै टाइल पिल्लर उद्योग सम्बन्धी तालिम दिने प्रयासमा छ।
र के अरे त्यहाँका स्थानीयहरूले कतिले के भनिराखेका छन् भने अनुदान र प्रविधिको सहयोगमा चाहिँ पारदर्शिता कसरी कायम राखिएको छ भन्ने खालको पनि चासो व्यक्त गरिरहेका छन्। यो विषयलाई अझ प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर,
यो अनुदान र प्रविधि सहयोगको पारदर्शिता र कसरी कायम गर्न सकिन्छ, कसरी गरिएको छ भन्ने खालको पनि चासोहरू देखाएका छन्।
यसमा अब खासमा हाम्रो उद्यम विकास शाखाले नै काम गर्नेछ र उद्यम विकास शाखा मार्फत नै हामी अनुदान भन्दा पनि अब विशेष गरी तालिमकै व्यवस्था गरेर उहाँलाई सिप मूलक बनाउने उसमा छौँ, क्रममा छौँ।
र तपाईँले भनेअनुसार चाहिँ सिपमूलक बनाउने उद्देश्य राखिराख्दाखेरि चाहिँ 12वटै वडामा उद्योग स्थापना गर्न सम्भाव्यता अध्ययनहरू पनि भएका होलान्। यसरी अध्ययन भएका छन् भने कसरी के अरे अध्ययन कसरी अगाडि बढिरहेको छ र यो विषयमा पनि त्यहाँका स्थानीयहरूको चासोको विषय रहेको छ। तपाईँ त्यहाँको शुक्लाफाटा नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, यसलाई अझ प्रश्न पारिदिनुहोस् न।
हुन्छ, यसमा अब हामी 12 वडामा वडाको टिमसँग पनि छलफल गरिरहेका छौँ। कुन वडामा के साधन स्रोत, प्राकृतिक स्रोत के छ, के चलाउँदा राम्रो हुन्छ भनेर सबैसँग सरसल्लाह गरिरहेका छौँ। र जस्तै अब बेत, बाँस, फर्निचर उद्योग, कुचो बनाउने, बेसार उद्योग, हाम्रो स्थानीय स्तरमा जे बनाउन सकिन्छ त्यसका लागि हामी छलफल चलाइरहेका छौँ, चलाएका छौँ अहिले।
र शुक्लाफाटामा एक वडा र एक उद्यम कार्यक्रमहरू सञ्चालन भइराख्दाखेरि चाहिँ कार्यक्रमले चाहिँ विदेश पलायन रोक्छ कि रोक्दैन? यदि रोक्छ भने यस्ता कार्यक्रमहरूले के कस्ता खालका प्रभाव पार्लान् भन्ने खालको पनि चासोको विषय रहेको छ। तपाईँ त्यहाँको प्रवक्ता हुनुहुन्छ, यसलाई अझ विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हुन्छ, अब यो उद्यमशीलता यो कार्यक्रमले एकदमै प्रभाव पार्ने देखिएको छ। अब स्थानीय स्तरमा बेरोजगारी भएको कारण स्थानीय स्तरमै हाम्रो के के गर्न सकिन्छ, स्थानीय स्तरमै के के उद्योग, सानातिना उद्योगहरू चलाउन सकिन्छ भनेर हामी सोचिरहेछौँ। त्यस्तै अब सानातिना छन्, धेरै उद्योग छन्, यिनीहरू हामी छलफलको क्रममा छौँ।
र अर्को कुरा चाहिँ कृषि भन्नुभयो, हस्तकला, पशुपालन जस्ता क्षेत्रहरू पनि चाहिँ त्यहाँ सम्भावित छन् कि छैनन्? यदि छन् भने यस्ता उद्योगहरूको बजारीकरणहरूको पनि कुराहरू उठिरहेका छन्। यस्ता उद्योगहरूलाई बजारीकरण चाहिँ कसरी गर्न सकिन्छ त अन्तमा?
एकदम राम्रो छ यो कृषि त एकदमै महत्त्वपूर्ण कुरो हो। कृषि नै हाम्रो स्थानीय स्तरमा एकदमै कृषिमा नै हामी केही गर्न सक्यौँ भने फड्को मार्न सकिन्छ। स्थानीय स्तरमा बजार व्यवस्थापन पनि गर्न सकिने अवस्था हो र हामी त्यसका लागि विभिन्न कृषि सहकारी समूहहरूमा पनि यो कुरा पुगाइरहेका छौँ र गर्न उद्धृत गर्दैछौँ। र अब सबै कुरा यो बेत, बाँस आदि इत्यादि, गड्यौला मल, कम्पोस्ट मल, शुद्ध तोरीको तेल उद्योग, सिन्की अचार, यी सबै उद्योगहरूको बारेमा हामी सोचिरहेका छौँ र कुन वडामा कसरी जाने भन्ने विचार गरिरहेका छौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, शुक्लाफाटामा एक वडा एक उद्यम कार्यक्रम सञ्चालन रहेको विषयमा केन्द्रित रहेर आज हामीले शुक्लाफाटा नगरपालिकाका प्रवक्ता लालबहादुर ऐरसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।